हुन्छ, यहाँहरू सबैजनालाई जय मसीह। हालेलुया, हालेलुया। चर्को आवाजले hallelujah. God is good and all the time. आउनुहोस्, हामी एकअर्कालाई आजको दिन फेरि पनि हामी स्वागत गर्नेछौँ। हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। हालेलुया। हामी मानिस हौँ, हामी शरीरमा छौँ, हाम्रो विजयको जीवन छ। तर पनि दाउदले के भन्नुहुन्छ भने, म ज्यादै पीडित छु अनि मेरो प्राणलाई चाहिँ तपाईँले के गर्नुहोस्, सुरक्षित राखिदिनुहोस्। हाम्रो प्राणलाई बचाउनु हुने, सुन्नुहोस् है, हाम्रो प्राणलाई बचाउनु हुने चाहिँ केवल परमप्रभु हुनुहुन्छ। हाम्रो प्राणलाई पापबाट जोगाउनु हुने चाहिँ केवल परमप्रभु हुनुहुन्छ। उहाँदेखि बाहेक अरू कुनै पनि ईश्वरले संसारमा हामीलाई सधैँभरिको लागि नटुङ्गिने प्रेम कसैले पनि गर्न सक्दैन परमेश्वरदेखि बाहेक। केवल उहाँले मात्रै हुनुहुन्छ हाम्रो प्राणलाई बचाउनु हुने। शरीर बाँचेर मात्रै इनफ हुँदैन नि। हालेलुया। हाम्रो आत्मा पनि बाँच्नु पर्यो नि, हाम्रो प्राण बाँच्नु पर्यो नि। आमेन। अनि त्यो प्राणलाई चाहिँ बचाउनु हुने केवल परमप्रभु मात्र हुनुहुन्छ, जसले हाम्रो शरीर, प्राण र आत्माको लागि एकदमै माया गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। आमेन। हाम्रो जीवित परमेश्वरलाई आउनुहोस्, हामी ठुलो ताली बजाइकन हामी धन्यवाद दिउँ न यो समयमा। अझै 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 हाम्रो आँखाहरू बन्द गरेर हाम्रो हृदयबाट पवित्र आत्मालाई हामी स्वागत गर्नेछौँ यो समयमा। Thank you Holy Spirit, हामी तपाईँलाई स्वागत गर्छौँ प्रभु। यो आराधनामा तपाईँ आउनुहोस् प्रभु, हामी तपाईँलाई उचाल्छौँ। यो आराधनामा तपाईँको भरपुरी मात्राको अभिषेकको उपस्थिति दिनुहोस्। हामी एक एकको हृदय र हाम्रो जीवनलाई तपाईँले छुनुहोस् प्रभु। हाम्रो प्राणलाई फेरि पनि पूर्ण निर्माण गर्नुहोस् पवित्र आत्मा। हामी तपाईँलाई स्वागत गर्छौँ प्रभु यो आराधनामा। Thank you Holy Spirit, thank you Holy Spirit. धन्यवाद पवित्र आत्मा परमेश्वर, ज्योतिको बुबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Hallelujah. Thank you Lord, thank you Lord. Hallelujah. जोससँगले भन्नुहोस् hallelujah. Yes, thank you Lord. परम प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, हामी जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछु। हाम्रो जीवनलाई, हाम्रो प्राणलाई जसले सुरक्षा गर्नुहुन्छ नि, उहाँको अगाडि चाहिँ हाम्रो जीवनलाई तयारी पार्दै प्रभु सजाउँदै तपाईँलाई मनपर्ने भाँडो बनिँदै म तपाईँको अगाडि आउँदैछु भन्ने भजनमा हामी गाउनेछौँ। हुन्छ, सबैजनाले तालीहरू बजाउनुहोस् ल, नाच्नुहोस्, खुट्टाहरू हल्लाउनुहोस् है। भाइ गिटार सानो, गिटार सानो। जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछ, दाउदको ढलेको वासस्थान बनाउने तयारी गर्दै। जीवन यो, जीवन यो, ल है, कोयर ग्रुपले खुट्टाहरू हल्लाउनुहोस् है, ल है, है, है। तपाईँ कहाँ आउँदैछ, दाउदको ढलेको वासस्थान बनाउने तयारी गर्दैछ। एउटा खाँबो, एउटा खाँबो धार्मिकको, अर्को खाँबो, अर्को खाँबो धार्मिकताको, एउटा खाँबो, एउटा खाँबो छ न्यायको, अर्को खाँबो धार्मिकताको, अनन्तको छ सिंहासन। ल है, हेर्न हामी आउँदैछौँ। जीवन यो आराधनाले सजाउँदै हो कि होइन? ल है, हृदयको ढोकाहरू खोलेर दाउदको ढलेको वासस्थान बनाउने तयारी गर्दैछ। हेरेर लाखौँ स्वर्गदूतहरूले येशू तपाईँलाई, हालेलुया, पवित्र पवित्र भन्दै बुबाहरूले पनि हातहरू उचालेर, हात उचाल्दै, हात उचाल्दै, ल है, घेरेर, घेरेर।
वीणा र झ्याली तुरै बजाउँदै, दस्तारे बाजामा स्वर मिलाउँदै, वीणा र झ्याली सुरै बजाउँदै, दस्तारे बाजामा स्वर मिलाउँदै, जाति जातिलाई बोलाउँदै, जीवनको महाराजालाई हामी उचाल्नेछौँ है। स्वर्गमा जस्तो छ इच्छा तपाईँको, हामी ल्याउँदै सियोनको महाराजालाई उचाल्दै तपाईँ कहाँ आउँदैछ। स्वर्गमा जस्तो छ इच्छा तपाईँको। बस्नुहोस् आत्मा, बस्नुहोस् आत्मा, पखेटा फैलाउँदै, नयाँ कामलाई, नयाँ कामलाई हेरी रमाउँदै, ल हे सबैले बस्नुहोस् आत्मा पखेटा फैलाउँदै, नयाँ कामलाई हेरी रमाउँदै, येशू तपाईँको, येशू तपाईँको दुलही बन्न हामी आउँदैछौँ। जीवन यो ल हे, जीवनलाई आराधनाले सजाउँदै प्रभु तपाईँ कहाँ आउँदैछ? ढलेको वास्ता बनाउँदै गर्दै जीवन यो, जीवन यो आराधनाले सजाउँदै तपाईँ कहाँ आउँदैछ। दाउदको हालेलुया, हालेलुया। यो भजनले साह्रै मजाले चाहिँ एउटा प्याराग्राफ चाहिँ साह्रै मजाले भनेको छ। त्यो चाहिँ के हो भने घेरेर लाखौँ स्वर्गदूतहरूले येशू तपाईँलाई पवित्र पवित्र भन्दै उचाल्छन् त्यो नाउँलाई। हालेलुया। हामीलाई बाइबलले के भन्छ? उहाँ चाहिँ धर्मगुरुहरूको बिचमा बस्नुहुन्छ, उहाँ चाहिँ लाखौँ पल्टन स्वर्गदूतहरूको बिचमा बस्नुहुन्छ। तपाईँलाई थाहा छ? अनि परमप्रभुबाट आएको प्रकाशले नै नि सबै स्वर्गलाई उज्यालो बनाउँछ। हालेलुया। अनि तपाईँ र मैले जसै हामी हृदय खोलेर आराधना गर्छौँ नि, अनि त्यो महिमा चाहिँ जुन स्वर्गमा छ नि, त्यो महिमा चाहिँ परमेश्वरले यो भवनमा पनि दिनुहुन्छ। हालेलुया। अनि त्यो भवनले जसै हामी त्यो महिमाले हामी भरिन्छौँ नि, हाम्रो जीवनबाट अन्य भाषाहरू फुट्न थाल्छ। हालेलुया। अगमबानीको कुराहरू फुट्न थाल्छ, चङ्गाई र छुटकाराको कुराहरू निस्किआउँछ। हालेलुया। किनभने परमप्रभुको महिमा चाहिँ नि एक ठाउँमा बस्दैन, त्यो चाहिँ बगेर आउँछ, बगेर आउँछ। हालेलुया। आउनुहोस्, हामी परमेश्वरको नजिक हामी जानेछौँ यो समयमा। हालेलुया। ओ ग्लोरी। आउनुहोस्, हामीलाई जसरी वचनले भनेको छ, हाम्रो हृदयको ढोकाहरू खोलेर परमप्रभुले आजको दिन तपाईँको हृदयलाई ढकढकाउनुहुन्छ, तपाईँसँग भित्र बसेर भोजन गर्न चाहनुहुन्छ। Thank you प्रभु, तपाईँको झरीले हामीलाई भिजाउनुहोस् अझै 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 प्रभु। तपाईँको आत्माले हामीलाई डोल्याउनुहोस्, तपाईँको आगोले हामीलाई छुनुहोस्। अझै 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 तालीहरू बजाउँदै हामी उहाँको सिंहासन नजिक हामी जानेछौँ। हाम्रो ओठहरू खोलेर परमप्रभुलाई भन्नेछौँ, प्रभु तपाईँ पवित्र हुनुहुन्छ। Oh Lord, you are holy, you are holy, you are holy. प्रभु तपाईँ पवित्र हुनुहुन्छ, तपाईँ पवित्र हुनुहुन्छ। Jesus, you are holy. Thank you, Lord. हेरेर लाखौँ स्वर्गदूतहरूले येशू तपाईँलाई पवित्र पवित्र भन्दै उचाल्दैछ त्यो नाउँलाई, जुन नाउँ चाहिँ सबैभन्दा माथि छ, जुन नाउँमा सबै कुराहरू सम्भव छ। ओ प्रभु, तपाईँ महाराजालाई हामी उचाल्छौँ। Thank you, Lord. Oh, thank you, Lord. Thank you, Lord. Thank you, Jesus.
तपाईँलाई
पवित्र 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 परमेश्वर,
प्रशंसा, प्रशंसा,
तपाईँको आत्माको उपस्थितिको लागि हामी धन्यवाद दिन्छौँ।
तपाईँ जिउँदो परमेश्वर बाबा,
तपाईँ साँच्चै नै जीवित हुनुहुन्छ
पवित्र आत्मा
बुबा। यो आराधनाको भेटी लिकन हामी तपाईँको नजिक आउँछौँ।
पवित्र आत्मा परमेश्वर बाबा, तपाईँलाई
यो आराधनाको सुगन्धित धूपलाई प्रभु हामी तपाईँको सिंहासन अघि लिएर आउँछौँ। Thank you, Lord. तपाईँको आत्माको उपस्थितिको लागि धन्यवाद दिन्छौँ। तपाईँको जिउँदो पवित्र शक्तिको लागि धन्यवाद दिन्छौँ। Thank you, Lord. Thank you, Lord.
तपाईँ उचालिनु भएको होस्, तपाईँ महिमित हुनुभएको होस् परमेश्वर बाबा।
प्रभु तपाईँको अभिषेक, तपाईँको शक्ति र सामर्थ्य चाहिँ प्रभु नदी झैँ हाम्रो बिचमा बगी निस्कन्छ, किनभने तपाईँ परम प्रभु चाहिँ आज सुक्खा भूमिमा पनि चट्टानबाट पानी फुटाएर निकाल्नुहुने परमेश्वर हुनुहुन्छ। हाम्रो हृदयभित्रको तृष्णाहरूलाई मेटाइदिनुहुने परम प्रभु, हाम्रो भोकोपनलाई तृप्त बनाइदिनुहुने जीवित परमेश्वर, दिनमा बादलको खाँबो भई रातमा आगोको खाँबो भएर डोर्याउनुहुने जीवित पवित्र परमेश्वर बुबा। Thank you, Lord. हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you, Lord. नदी है बग्यो सला ला ला सला ला। आराधनाको नदी है बग्यो सला। Thank you, Holy Spirit. Thank you, Holy Spirit. Hallelujah. नदी है बग्यो सला ला ला सला ला। आराधनाको नदी है बग्यो सला ला। सारा सृष्टिले नै गाउँछ उनैको प्रशंसा। सारा सृष्टिले, सारा सृष्टिले नै गाउँछ उनैको नदी है बग्यो, नदी है, ओ हालेलुया। आराधनाको, आराधनाको नदी। हाम्रो हृदयहरू खोलेर हामीलाई माया गर्नु जीवित परमेश्वरलाई। ओ नदी है बग्यो, नदी है बग्यो साला, जुन नदीमा हामीलाई डुबुल्की खेल्न दिनुहुन्छ। ओ आराध, अझै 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 अझै। हालेलुया। बादलको तालाले दिन्छ उनलाई आनन्द। मादलको ताला दिन्छ, मादलको तालाले दिन्छ उनलाई आनन्द। बाँसुरीको, बाँसुरीको सुरले गाउँछ उनैको कृपा। हो बाँसुरीको सुरले गाउँछ उनैको कृपा। हामी सबैले आफ्नो हात उचाल्नेछौँ। नदी है बग्यो साला ला ला आराधनाको। Thank you, Lord. नदी है बग्यो, नदी है। हामी सबैले एकै स्वरमा हामी भन्नेछौँ यो समयमा, पवित्र आत्माले आफ्नो जिउँदो उपस्थिति हाम्रो बीचमा दिनुभएको छ। उहाँको उपस्थितिलाई हामी आदर गर्नेछौँ। नदी है बग्यो, नदी है बग्यो, सला ला ला सला। प्रभु तपाईँको पवित्र स्वर्गको ढोकाहरू उघारिदिनुहोस् यो समयमा। तपाईँको जिउँदो अभिषेकको खोलाहरू, तपाईँको जिउँदो अभिषेकको झरीहरूले प्रभु हामीलाई भिजाउनुहोस्। प्रभु हामीलाई फेरि पनि नयाँ र ताजा बनाउनुहोस्। हाम्रो यो आराधनाको भेटी लिएर प्रभु हामी तपाईँको सिंहासन अघि हामी आउँछौँ। तपाईँको अभिषेकमा हामी रमाउँछौँ प्रभु, हामी झुम्छौँ तपाईँको एनोइन्टिङमा। Oh Lord, thank you Lord, thank you Father, hallelujah, thank you Jesus. हामी यही अभिषेकमा हामी रहिरहनेछौँ, हामी उहाँलाई आदर चढाइरहनेछौँ, आराधना हामी उहाँलाई चढाइ नै रहनेछौँ, किनभने आराधनाले हाम्रो बीचमा छुटकारालाई लिएर आएको छ, शरीर र आत्माको दुवै रोगलाई निको पार्नेछ। Thank you Lord, thank you Lord, hallelujah, thank you Jesus. आराधनाको नदी है बग्यो सला, नदी है बग्यो, नदी है। We keep saying, keep saying. Oh, आराधनाको। Thank you, Lord. Thank you, Jesus. Thank you, Jesus. नदी है बग्यो, फेरि पनि सबैले नदी। Oh, the anointing, the Anointing, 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 anointing. हाम्रो एक एकको हृदयलाई छुइकन परिवर्तन गरिदिनुहोस् पवित्र परमेश्वर। हाम्रो एक एकको शिरमा तपाईँको आगोले छुइदिनुहोस्। हाम्रो एक एकको शिरमा तपाईँको हात राखिदिनुहोस्। हामी एक एकलाई तपाईँको महिमाले भरिदिनुहोस् यस समयमा। आराधनाको नदी है बग्यो सला। प्रभु तपाईँ जीवित हुनुहुन्छ,
यस हालेलुया पवित्र राजा।
तपाईँको नाउँ पवित्र छ। हो पवित्र परमेश्वर बुबा, तपाईँको शक्तिशाली उपस्थितिको लागि हामी धन्यवाद दिन्छौँ। तपाईँ उचालिनुहोस् प्रभु।
यस हाम्रो जीवनबाट तपाईँ
तपाईँ धर्मगुरुहरूको बिचमा विराजमान रहनुहुने परमेश्वर हुनुहुन्छ।
जिउँदो।
तपाईँ लाखौँ स्वर्गदूतहरूको बिचमा तपाईँ बस्नुहुन्छ। विभिन्न प्रकारका स्वर्गदूतहरूको बिचमा तपाईँ बस्नुहुन्छ जीवित बुबा।
यस हालेलुया पवित्र राजा।
तपाईँको सृष्टि अपारम्पार छ परमप्रभु। तपाईँको प्रेम कहिले पनि टुङ्गिँदैन बुबा।
यस
तपाईँ हामीसँग बोल्नुहुन्छ प्रभु। हाम्रो हृदयबाटको यो आराधना हामी तपाईँको पाउमा हामी राख्छौँ जीवित बुबा। Thank you Lord. Thank you Jesus.
आराधनाको नदी तपाईँलाई हामी धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई स्तुति। यस हालेलुया पवित्र राजा, तपाईँ जिउँदो अब्बा पितालाई हामी हृदयको अन्तस्करणबाट धन्यवाद छौँ प्रभु। तपाईँ हिजो आज सधैँभरि तपाईँ एक समान रहने पवित्र
Thank you Lord. जकरियाको पुस्तक 5 मा यसरी लेखिएको छ, मैले फेरि हेरेँ र मेरा अघि उडिरहेको एउटा चर्मपत्रको मुठो थियो। तिनले मलाई सोधे, तिमी के देख्छौ? मैले जवाफ दिएँ, 9 मिटर लामो, 4.5 मिटर चौडा एउटा उडिरहेको चर्मपत्रको मुठो म देख्छु। अनि तिनले मलाई भने, सारा देशमाथि पर्न लागेको यो सराप हो, किनकि यसको एकपट्टि भनेअनुसार हरेक चोर निर्वासित हुनेछ र अर्कापट्टि भनेअनुसार हरेक झुटो शपथ खाने निर्वासित हुनेछ। सर्वशक्तिमान परमप्रभु घोषणा गर्नुहुन्छ। जीवित परमप्रभु, साँच्चै नै प्रभु तपाईँको अगाडि कुनै पनि कुराहरू लुक्न सक्दैन। तपाईँको अगाडि प्रभु कुनै पनि कुराहरू छेकिन सक्दैन। तपाईँको अगाडि प्रभु हामीले देखावटी जीवन बिताउन हामी सक्दैनौँ। तपाईँको अगाडि प्रभु हामीले कुनै पनि छल कपटको कुराहरू लुकाउन हामी सक्दैनौँ, किनभने तपाईँको वचनले भन्छ अन्धकारमा गरिएका कुराहरू चाहिँ ज्योतिमा प्रकट हुन्छ। प्रभु यो आराधनामा हामी तपाईँमा समर्पित हुँदछौँ। यो तपाईँको जिउँदो उपस्थितिमा प्रभु हामी आफैले आफैलाई प्रभु हामी तपाईँमा हामी डेडिकेट गर्छौँ। तपाईँ जीवित हुनुहुन्छ। तपाईँ परमप्रभुको आवाज सत्य छ। तपाईँमा झुटो शपथ खानेहरूलाई तपाईँ के गर्नुहुन्छ तपाईँ जान्नुहुन्छ। तपाईँका सम्पत्ति चोर्नेहरूलाई तपाईँ के गर्नुहुन्छ प्रभु तपाईँ जान्नुहुन्छ, किनभने न्याय गर्नुहुने परमप्रभु तपाईँ हुनुहुन्छ। बुबा, हाम्रो हृदय यदि कुनै पनि दोषले भरिएको छ भने हामी तपाईँमा आउँछौँ। Thank you Holy Spirit. हाम्रो आवाजलाई हामी केही समयमा हामी बन्द गर्नेछौँ। हामी एकदमै सुनसान रहनेछौँ, किनभने मण्डली, हाम्रो नाउँ चाहिँ जीवनको पुस्तकमा लेखिएको हुनुपर्छ। जसको नाउँ जीवनको पुस्तकमा लेखिएको छैन, समय अहिले नै हो तपाईँले रुने र परम प्रभुसँग क्षमा माग्ने कुराहरू, रुने र आफ्नो पापलाई स्वीकार गर्ने कुराहरू, र आफ्नो जीवनलाई, आफ्नो प्राणलाई, आफ्नो आत्मालाई तयारी बनाउने कुराहरू। किनभने वचनले भन्छ परमप्रभुको अगाडि चाहिँ कुनै पनि कुराहरू लुक्दैन, सबै कुराहरू क्लियरली देखिन्छ। तपाईँले आफ्नो आफन्तको अगाडि, आफ्नो श्रीमानको अगाडि, आफ्नो श्रीमतीको अगाडि लुकेर गरेका पापहरू, अधर्मका कुराहरू, तर परमप्रभुको अगाडि त्यो कुराहरू लुक्दैन, लुक्न सक्दैन। परमप्रभुले त्यसको एक दिन न्याय गर्नुहुन्छ। परमप्रभु तपाईँमा हामी अर्पण हुन्छौँ। साँच्चै नै प्रभु हामी नयाँ बनिन चाहन्छौँ। साँच्चै नै प्रभु यो आराधनाको पालहरू हामी टाङ्न चाहन्छौँ अझै मात्रामा। हाम्रो प्रार्थनाको पालहरूलाई हामी लम्ब्याउन चाहन्छौँ अझै मात्रामा। प्रभु हाम्रो सम्बन्ध र हामी बिचमा रहेको प्रेमलाई हामी टङ्गाउन चाहन्छौँ अझै मात्रामा। प्रभु तपाईँ जीवित हुनुहुन्छ, तपाईँ बोल्नुहुन्छ। मण्डली साँच्चै नै हाम्रो परमेश्वर चाहिँ बोल्नुहुने परमप्रभु हुनुहुन्छ, जसले आफ्नो हृदयको कानहरू खोल्छ, हृदयको ढोकाहरूलाई खोल्छ, त्यो व्यक्तिले परमप्रभुको आवाजलाई सुन्न सक्छ। Thank you Lord, thank you Lord, thank you Lord. संसारमा परमप्रभुको नाउँमा विभिन्न प्रकारका ढोकाहरू खोलिएका छन्। परमप्रभु तपाईँलाई महिमा होस्, तपाईँलाई महिमा होस्। ओ राबा सेखे थियारा महान्दाला बाश्रे खेलेबे रोखोरो बोलो बो सेक्रियाला महान्द्राला बासिके थे खुराबा बास्यायाना मान्डाला बासेख्रे थे। धन्यवाद तपाईँ जीवित परमेश्वरलाई। परिवारमा प्रेम सेलाएर गएको कुराहरू, परिवारमा बिछोड हुने कुराहरू, तर परमप्रभुले बोलाउनु भएको प्रभुको पवित्र जनहरूको बिचमा त्यो कुराहरू हुने छैन।
Oh yes, hallelujah.
किनभने त्यो चाहिँ परमप्रभुको नियन्त्रणमा छ त्यो परिवार, जसले परमप्रभुलाई पहिलो प्राथमिकता दिन्छ। Thank you Lord. जवान भाइ अनि बहिनीहरू, आफ्नो हृदयलाई तयारी पार्ने समय यही हो। Repent yourself in the presence of Holy Spirit and tell Him, make me new again, so I can call your name, so I can praise your holy name, O Lord. प्रभु तपाईँलाई महिमा, हामी साँच्चै तपाईँलाई महिमा दिन्छौँ। प्रभु हाम्रो हृदयलाई हामी फुटाउँछौँ, हाम्रो गल्तीहरूलाई हामी स्वीकार गर्छौँ।
Yes, hallelujah.
प्रभु हामीले तपाईँको हृदय दुखाइ गर्छौँ, हामी तपाईँको शरणमा आउँछौँ।
तपाईँप्रति हामी फर्किन्छौँ।
परिवार टुटेर गएको कुराहरू प्रभु हामी तपाईँको नियन्त्रणमा हामी राख्छौँ। साँच्चै नै हामीलाई अन्तिम दिनमा तपाईँले राखिराख्नु भएको छ। सानो झुन्डा छौँ परमप्रभु, तर हाम्रो आराधनामा तपाईँले आफ्नो स्वर्गलाई उगार्नुहुन्छ। सानो झुन्डा छौँ परमप्रभु, तर तपाईँको भारी मात्राको उपस्थिति हामीलाई दिनुहुन्छ। हाम्रो हृदयको ढोकाहरूलाई हामी खोल्छौँ परमप्रभु, हामी आउँछौँ तपाईँको शरणमा।
हामी तपाईँतिर
हाम्रो बिग्रिँदै गरेको कुराहरूलाई तपाईँले बनाइदिनुहुन्छ, हाम्रो लड्दै गरेको कुरालाई तपाईँले उठाउनुहुन्छ। जीवित बुबा
यस हालेलुया।
तपाईँलाई धन्यवाद, तपाईँलाई महिमा अनि प्रशंसा होस्।
हालेलुया।
यो आराधनामा बुबा हामी तपाईँ सुम्पिन्छौँ। केवल यो आराधनामा प्रभु तपाईँ उचालिनुहोस्। प्रभु हामी जान्दैनौँ, हामी केही पनि जान्दैनौँ बुबा, हामी निर्दोष छौँ, हामी जान्दैनौँ।
बुबा, हामी सुम्पिन्छौँ हाम्रो सबै कुरा तपाईँमा।
तपाईँ सारा स्वर्ग अनि पृथ्वीलाई सृष्टि गर्ने परमप्रभु।
हामी सुम्पिन्छौँ हाम्रो सबै कुरा तपाईँमा बुबा। हामी सुम्पिन्छौँ आफैले आफैलाई तपाईँको उपस्थितिमा बुबा। Thank you Holy Spirit, thank you पवित्र आत्मा, धन्यवाद तपाईँलाई। महिमा अनि आदर र सम्मान प्रभु हामी तपाईँमा सुम्पिन्छौँ र यो छोटो आराधना र तपाईँको जिउँदो उपस्थितिको लागि धन्यवाद दिन्छौँ। धन्यवाद होस् परमप्रभु। हामी यो आराधना सकेपछि जीवित परमप्रभुको उपस्थिति जस्तो छ अहिले हामी त्यही उपस्थितिमा हामी रहिरहनेछौँ, किनभने म विश्वास गर्छु परमप्रभुले आफ्नो स्वर्गदूतहरूलाई यो ठाउँमा खडा गर्नुभएको छ र उहाँको महिमाले यो भवनलाई घेर्नु भएको छ र हामी उहाँको उपस्थितिलाई हामी एकदमै आदर गर्नेछौँ। प्रभु धन्यवाद तपाईँलाई, सारा आदर भक्ति महिमा हजुरको नाउँमा, येशू प्रभुको नाउँमा, आमेन।